सहर चियाबारी राम।
ए पूर्णिमा नलड है प्लिज। आमाहरू कता हिँड्नुभयो? ए थाहा छ, थाहा छ मलाई यो। हेलो एभ्रिवान, जय मसी अनि नमस्कार सबैजनालाई। अनि फेरि पनि स्वागत गर्छु अर्को भ्लगमा। म चाहिँ प्रमिला राई। अनि आज चाहिँ हामी चर्च जान लागिरहेको छौँ, हामी तिनजना मिलेर। यता हेर्नु सिस्टरहरू, जय मसी गरिदिनु। जय मसी।
सबैलाई नमस्ते।
एलिना सिस्टर र पूर्णिमा थामसङ हामी तिनजना मिलेर आज नेपालटारको चर्च जाँदैछौँ। आज साउने चर्च हामी जाँदैनौँ किनभने नेपालटारमा हाम्रो काम छ, त्यही भएर चर्च जाँदै जाँदै हाम्रो काम पनि सकेर आउने भनेर चाहिँ हामी आज त्यो उद्देश्यले हामी जाँदैछौँ। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम धेरै सन्चै छौँ। अनि भ्लग पनि नलिएको धेरै भइसकेको थियो, त्यही भएर आज छोटो मिठो भ्लग ल्याइदिउँ न भनेर चाहिँ स्टार्ट गरिरहेको छौँ है त। साथीहरू हेर्नु होला आजको भिडियो कस्तो हुन्छ। यता हेर्नु,
साथीहरू यहाँ कामदारीहरूले अलिकति बनाउनु भएन रहेछ, यो चाहिँ कामदारी मान्छे यहाँनिर तल माथि ढुङ्गा यो भएन, मार्छ होला मलाई।
बनाउनु भएन रहेछ, होइन यो त अझै उ गर्नै बाँकी छ नि त।
मलाई पुरै हिँड्न गाह्रो भएर
अब हामी यहाँदेखि चाहिँ यता जान्छौँ साथीहरू। के भन्नु,
म चाहिँ स्टाइल पार्दै हिँडौँ न, फुलहरू टक्कसँग लगाउने आएछ नि। अब के गर्नु, लगाइदिने मान्छे नभएपछि आफै लाउनु परेको छ साथीहरू।
स्टाइल पार्दै लगाइदिने मान्छे काममा हुनुहुन्छ, ड्युटीमा हो।
होइन, हुँदैन लगाइदिनु हुन्न, आफै लगायो हिँड्नु।
तिम्रो चाहिँ को छ लगाइदिने मान्छे?
कोही छैन आफै।
तिम्रो त साह्रै ठुलो लाएर हिँडेछौ त कपालमा।
ए
कोही होला, कोही होला पूर्णिमाको पनि कोही छैन।
हाम्रो साथी त आउनुहोस् तपाईँ। भुक्की के भएर झन्डै मरेको कसममा।
सुनौँ ल साथीहरू।
मरिच चाहिँ हाल्नु हुँदैन, बाँच्नुपर्छ अझै। घाम नलागेर अहिलेको जब चाहिँ बाहिर कपडा निकाल्ने बेला भयो तब चाहिँ हल्का हल्का घाम झुल्किँदैछ। यो पनि एक थाक छ नसुकेको कपडा बिजोग छ यो ठाउँमा, के गर्नु अब, लुगाहरू बिग्रेछ।
त्यही त मैले पनि कपडा कता सुकाएर, कपाल पनि चिसै छ साथीहरू। हेर्नु भर्खर नुहाएर आएको,
कपडा केमा सुकाउनु हौ अब? म भरे गएर आगोमा ध्वाँसोमा सुकाउनु पर्यो।
आगो पनि फेरि छ होइन,
आगो पनि कहाँबाट रुममा ल्याउनु हो, दाउरा कहाँबाट ल्याउनु?
यो ठाउँमा आगो पनि छ फेरि। ल साथीहरू, यहाँ चौतारा हो, यो भाइरल चौतारा। सट्ट लाएर हेर्नुहोस् त चियाबारी कस्तो राम्रो छ। हेलो गरिदिनु यता, हेलो, कस्तो राम्रो छ है यो ठाउँ चियाबारी। तर यो बाटो यस्तो छ हेर्नु न साथीहरू, यहाँ चिप्लिने सम्भावना प्रबल हुन्छ हो। जुक्का पनि हुनसक्छ यतातिर, जुक्का पनि हुनसक्छ साथीहरू। अनि एकदम होसले याद गर्दै हेर्नुपर्ने हुन्छ। जुकासँग चाहिँ मलाई साह्रै धेरै डर लाग्छ बरु अरू अरू कक्रोचहरू के के केहरूसँग डर लाग्दैन कि माकुराहरूसँग। तर
लाउनु न।
कस्तो कुकुर रहेछ हौ यो त, कस्तो तर्सायो मलाई त। कस्तो दामी छ नि हौ साथीहरू, हेर्नुहोस् त यहाँ कति चाहिँ राम्रो छ त चियाबारी। हेर्नु त उहाँ कुद्नु भएको तल, यस्तो छ चियाबारी चाहिँ। ओ यहाँ माथि चाहिँ चिया टिप्दै हुनुहुन्छ नानी बाबुहरू। मलाई छोडिराखेर गयो दुईजना। मेरो चप्पल चाहिँ चिप्लो छ क्या, अनि चिप्लिने सम्भावना प्रबल हुन्छ, त्यही भएर चाहिँ म बिस्तारै हिँड्दैछु। अरू तल पुगिसक्नुभयो, म क्यामेरामा हेर्न सक्ने अवस्था छैन, चिप्लो हुन्छ र। यस्तो दामी छ। अब चाहिँ तेर्सो बाटो आयो साथीहरू, कस्तो ब्लोर आइरहेको छ क्या। फेरि ओह्रालो बाटो आयो, यस्तो चिप्लो छ। कुकुरले डर देखाइहाल्यो मलाई, माथि टोक्न आए जस्तो लागेर।
यो कुकुरले चाहिँ साह्रै मलाई दुःख दिन्छ हौ। ल दुईजनाले इलामे सहर चियाबारी राम्रो गाइदिनु त यहाँ। हेर्नु न हिलो काला झन्डै चिप्लिन। एकछिन ल गाइदिनु ल उभिएर, एकछिन पर्खनु त, म अगाडि जान्छु का।
मेरो भोइस सुनेर यो सुन्छ होला।
ल गाइदिनु ल,
ल ममाले त
गाइदिनु
मम्मी
ल। उहाँ चाहिँ इलाम सहर चियाबारी राम्रो यता बसेर गाउन लाग्नु भएको छ है।
ल म चाहिँ यो चाहिँ ममाले पुरा मलाई यसरी उभाएर मलाई एकदमै चाहिँ उहाँले मलाई एकदम कराएको साथ चाहिँ गाउनु भनिरहनु भएको छ।
राम्रो गरेको ममा हो नि त, ममा त्यति त गर्नै पऱ्यो।
खासमा चाहिँ म गाउनु चाहिँ
लु 1 2 3 गो।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो गाएको ल। धन्यवाद।
हुन्छ, धन्यवाद राम्रो गाउनु भएको लागि।
ए बाटो त छ त
ल कस्तो अप्ठ्यारो नि बाटो। पहिले आउँदा त अब त्यो सुक्खा टाइममा आएको भएको कारणले गर्दा कोही थियो नि त, राम्रै थियो नि त बाटो। दोस्रोचोटि भयो हामी यहाँ आएको चाहिँ, मेरो लागि चाहिँ। के भन्न लाग्नु भएको थियो साथीहरू?
साथीहरू मलाई चाहिँ गाह्रो हुँदैन यस्तो बाटोहरू हिँड्न चाहिँ, म त मजाले हिँडिदिन्छु।
उहाँ चाहिँ बानी, उहाँ चाहिँ अब लेकमा हुर्केको मान्छे हो,
ल मेरो बिहा गर्नुभयो।
हो त। उहाँ लेकमा हुर्किनु भएको मान्छे हो, अनि म चाहिँ बेसीतिर हुर्केको मान्छे हो नि त।
मलाई पो पवन दाइले लेकमा हुर्केको कि लेकमा हुर्केको भन्थ्यो, आज ममाले मलाई त्यस्तै भन्नुभयो।
होइन अलिक सजिलो हुन्छ नि त यस्तोमा हिँड्नु, चिप्लो त बानी भएको हुन्छ गमबुट लाएर चाहिँ। अनि उयो पूर्णिमा थाम्साङको खुट्टा कति सेतो हौ, हेर्नु त। आमामामामा, यहाँ त अनि ट्याक्क टल्किरहेछ त मोबाइलमा त।
रियलमै
रियलमा पनि सेतो कि, अझ मोबाइलमा पनि ट्याक्क टल्किरहेको छ उसको खुट्टैमा त। फेरि कालो कालो चप्पल लगाएको रहेछ, कति सुहाएको। बाटो त जुकाहरू छ कि छैन खोइ हेर्छु। अबे जुका आयो भने त डेन्जर हुन्छ नि मेरो लागि त। उताको चर्च जाँदा चाहिँ चियाबारी चियाबारी हेर्न पाइन्छ, कस्तो राम्रो सकारात्मक सोच आउने टाइपको हुन्छ क्या।
मासु हेर्नु यहाँ, सुप
मासु
कति राम्रो राम्रो सुपहरू, कति राम्रो राम्रो सुपहरू, चिसोमा मजाले सुप लाएर खानुपर्छ, दामी हुन्छ।
खै ए सुप, वाउ। हो यहाँ घर छ। यसो जङ्गलतिर चाहिँ कस्तो कत्रो कराउँदै हिँड्नु मनपर्छ मलाई। पहिले हामी दाउरा खोज्न जाँदा तल पुवा खोलामा कि
तपाईँहरूलाई एउटा कुरा थाहा छ, पहिले हामीले यसरी अम्लिसोको चाहिँ यो बनाएर चाहिँ यसलाई चाहिँ यसरी खोलेर चाहिँ होइन, म तपाईँहरूलाई देखाइदिन्छु एउटा, यसो गरेर चाहिँ यस्तो गर्थ्यौँ।
खानुहुन्छ? ए म त खानु पाउने रहेछ। ए थाहा छ थाहा छ मलाई यो के के आएको नि।
चलाउनु दिएको
होइन पहिले हामी दाउराहरू खोज्न जाँदा तल पुवा खोलामा कत्रो जङ्गलमा कराउँदै हिँड्थ्यौँ क्या हामी टिमै भएर। त्यस्तै याद आयो क्या अहिले यहाँ जङ्गलमा हिँड्दा कराउँदै हिँड्नु मन परिरहेछ। तर के गर्नु, यहाँ आफ्नो हुन्छ, यहाँ भरे यहाँ गाउँलेहरूले खेदायो भने करायो भनेर। फेरि चियाबारी आइपुग्यो साथीहरू, हेर्नुहोस् हरिया हरिया। इलाम चाहिँ चियाबारी नै चियाबारी भएको ठाउँ है साथीहरू। जता पनि चियाबारी, जता पनि चियाबारी। नभएको भनेको एउटा दुइटा बुट्टा भए पनि हुन्छ क्या, नहुने ठाउँतिर पनि नि एउटा दुइटा बुट्टा पनि जस घरमा रोपेका हुन्छन् मानिसहरूले। अब यतातिर त हुने भइहाल्यो टन्नै।
म त नि साथीहरू चिया टिपेर नै बुढा पालिदिन्छु।
ल ल ल ल हेर्नुहोस् है उहाँको यो सकारात्मक पक्ष हो। अहिलेसम्म प्रायः त्यसै गर्दै हुनुहुन्छ अहिलेसम्मको जति पनि चिया टिप्ने कृषकहरू हुनुहुन्छ, के हो यो ज्याला मजदुर गर्नुहुने जति पनि हुनुहुन्छ, उहाँहरूले त्यसरी नै त आफ्नो घर खर्चहरू गुजारिराख्नु भएको छ, आफ्नो घर खर्च चलाइराख्नु भएको छ, होइन त? के भयो, जुका आयो हो?
जुका जस्तै नै हो।
मलाई त डर लागिरहेको छ जुका आउँछ भनेर।
फेरि जुत्ता टालेर नगुदारी चाहिँ बनाएको।
आमाहरू कता हिँड्नुभयो चिया टिप्न? ए ल है, जानु होला राम्ररी, बिस्तारै
जाँदै गरेको। अन्त त खोला चाहिँ अनि ठाउँको आउनै खोलाउनु।
चिया टिप्नु होला, राम्ररी बिस्तारो जानु होला। चिप्लिँदै हुनुहुन्छ त्यो गम्बुटले। आमाहरू चिया टिप्न जानुभयो। दामी ठाउँ नै यहाँ पनि, तर यो बाटो त हो जस्तो लागेन मलाई। अस्ति त उताबाट आयो जस्तो लाग्यो त मलाई।
उहाँले अझै पनि नातिनीलाई चिन्नु।
होइन होइन, बाटो त दुइटा होला कि, तर मलाई चाहिँ अस्ति माथिबाट आयो जस्तो लाग्यो। चिप्लिन्छु कि भन्दा क्यामेरामा पनि हेरेको छैन क्या आज मैले मजाले त्यो ओह्रालो बाटोमा।
उहाँले अझै नातिनीले चिन्न गलत गरिरहनु भएको रहेछ नि।
तपाईँ नातिनी नै हो, थाहा छ मलाई।
म त डेस्टिनेसनमा पुऱ्याइदिन्छु नि।
ल ल, आज दुईजना हुनुहुन्छ, पहिले पहिले नै, पहिले पहिले पनि जानेहरू। अब हेरौँ कहाँसम्म पुऱ्याउनुहुन्छ।
म चाहिँ 2 वर्ष चाहिँ नेपाल चर्चमा सङ्गति गरेको नि त पहिले।
उहाँले चाहिँ पहिले गरिसक्नुभएको, उसले पनि पहिले गरिसकेको।
बाटो अलिक
गयौँ हामी चाहिँ अब ठुलो बाटो आइपुग्यौँ साथीहरू, हेर्नु होला। अब चाहिँ अलि आनन्दको बाटो आएँ। लु साथीहरू, हामी चाहिँ चर्च आइपुग्यौँ है। हेर्नु होला चर्च यस्तो छ, दामी छ नि हौ खै इलामको चर्च। सिस्टर, ए सिस्टर, चर्चको नाम त के पो? ए हिमालयन चर्च अरे, मलाई त थाहा थिएन। यस्तो चियाबारीको बिचमा छ, हेर्नु न चर्च कस्तो राम्रो चर्च चाहिँ यो हो साथीहरू। अनि यता चाहिँ होस्टेल होला सायद, म एकचोटि आएको। टाइमभन्दा छिटो आइपुगेछु है, यहाँ पर्खिरहेको छु सबैजनालाई भित्र पस्नको लागि। साथीहरू सङ्गति सुरु हुन लाग्यो है अब चाहिँ।
कस्तो राम्रो मौसम साथीहरू, हेर्नुहोस्। हामी चाहिँ पर जाँदैछौँ। सङ्गति हामीले सक्यौँ है साथीहरू, सङ्गतिबाट हामी निस्क्यौँ अनि हामी जाँदैछौँ यहाँ पर पास्टर बुवाहरूसँग। हाँस। हामी चाहिँ नानाकोमा चिया खाएर आइसक्यौँ अनि यहाँ गाडीबाट आज हामी माथि जान आँटेको। हाम्रो पास्टर बाले माथिसम्म पुर्याइदिनुहुन्छ है त।